पर्सनली नै राम्रो व्यक्ति हो रेखा थापा। यो सम्बन्ध सधैँ यसरी नै। Happy birthday.
र बाँकी नै छ, र एउटा बाँकी नै छ।
कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु।
र एकदम बहादुर बलियो होइन, बाहुबली दिनेश सिद्धोलालाई यो पार्टी पोपर दिनु हुन म अनुरोध गर्दछु। र अर्को बाहुबली मलाई जरुरी परेको छ, हाम्रो ध्रुव नेउपानेजीलाई म अर्को पार्टी पोपर यता आएर चाहिँ र यहाँ केही परिचय दिनुपर्दाखेरि हाम्रो मम्मी सरस्वती थापा हुनुहुन्छ। र आज बुवाको मुख हेर्ने दिन, सबैको प्रिय, आफ्नो बुवा सबैलाई प्रिय हुन्छन् होइन, प्रेम थापा होइन, म सायद राइट छु होला। आजै बुवाको मुख हेर्न दिन्छ र आजै दिदीको बर्थडे परेको छ। र यो बर्थडेमा सुरुमा म थपडी दिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ ओपनिङ गर्न चाहन्छु। Please happy birthday to dear Rudra Priya. हामी अब 2 महिना जति रेखा थापा भन्दैनौँ होला सायद।
Rudrapriya.
Rudra Priya happy birthday to you भनेर चाहिँ
Online TV Nepal, online TV Nepal live.
र अनलाइन टिभी नेपालबाट पनि लाइभ भइरहेको
केक खुवाइरहेको छ, एकछिन पहिला अलि टेक लिनु होला। मम्मी एकछिन take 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 take. Happy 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 birthday. Happy take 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 take.
उता खिच्न।
आशिष दाइबाट त्यो खोजिहाल्छु।
एकपल्ट चिर्बी चिर्बी गाइदिनु सबैले, सबैले गाइदिनु होइन, गाउने के नबजाइकन
1 2 3 go.
गाउनु न। 1 2 3 go.
चिरबिर चिरबिर चाचारी चाचारी।
अब सबै एक राउन्ड हामी नाच्नुपर्छ होला सायद।
बाँकी छौ साह्रै राम्री बाँकी छौ, भने रुमाल चिनो देऊ, मेरो माया छ भने।
ओफो दिनेश दाइलाई फर्स्ट केक।
हो, सबभन्दा सुरुमा त मैले बिहान स्टाटसमा पनि लेखेको थिएँ, कोही कोही मान्छेले सोचेको सक्सेस जीवनमा पाउँछ, त्यो सक्सेस पाउने व्यक्तिमा रेखा थापा नम्बर 1मै पर्छ होला सायद। र यो चिज चाहिँ आगामी वर्षहरूमा पनि कायम रहिरहोस्, मेरो भित्री हृदयदेखिको चाहना यो हो।
ताली खै त।
बाँकी प्रोफेसनल र पर्सनली नै राम्रो व्यक्ति हो रेखा थापा। यो सम्बन्ध सधैँ यसरी नै। Happy birthday.
र मैले चाहिँ 5 मिनट टाइम लिन चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण गेस्टहरूलाई चाहिँ 2 मिनटभन्दा बढी म टाइम दिन्न। 2 मिनटमा रेखा थापा कस्तो हो तपाईँहरूको नजरमा? यता हाम्रो चुनु थापाजी हुनुहुन्छ, ब्युटिसियन, स्टाइलिस्ट, के के हो के के हो धेरैवटा परिचय छ। र 2 मिनटभन्दा बढी टाइम चाहिँ म यहाँलाई दिन्न, किनभने हाम्रो आगामी कार्यक्रम बाँकी नै छ। 2 मिनट
हस्, thank you so much तपाईँलाई पहिला है।
एक शब्दमा रेखा थापा।
एक शब्दमा फुल प्याकेज छोरी होस् चाहे अब सबै प्याकेज मध्येमा एउटै चिज भन्न चाहन्छु, सम्पूर्ण package full package Rekha Thapa.
यता भाउजू हुनुहुन्छ हाम्रो, म भाउजूलाई माइक ह्यान्डओभर गर्न चाहन्छु, भाउजूको नजरमा।
Thank you Anupji, यो माइक मलाई हस्तान्तरण गर्नुभएकोमा होइन। मेरो अब यहाँ दुईजनालाई देख्दा म आफै फेन्ट होला जस्तो भएको छ। मेरो बेस्ट हिरो नि खोइ मैले प्याकेजमा भन्नुपर्छ होइन, प्याकेजमा भन्दाखेरि मैले एकदमै सफा एकदम खुला दिलको रेखा थापा भनेर चिन्छु।
यता पनि हेर्नुहोस्।
अरू त अरूहरूले चिन्नु भएको छ कस्तो खालको मान्छे भनेर होइन, कस्तो खालको हिरोनी भनेर। यसको चाहिँ सबै ठाउँमा चाहिँ यस्तो उसले इमेज फैलाएको छ कि अब के भन्ने, अब यो दुई शब्दमा एउटा प्याकेज भनेको छ, कसरी कुरा गर्ने मैले।
ए माइली, अब एकचोटि माइली दिदी, त्यस पछाडि म यो माइक्रोफोन चाहिँ गोविन्द सरसँग ह्यान्डओभर गर्न चाहन्छु। माइली दिदीको नजरमा।
माइली दिदी
के साह्रो माइली दिदी माइली दिदी भनेर उसको जन्म दिने आमा यही हुनुहुन्छ, उहाँको अगाडि म आफूलाई उसको पनि आमा भन्न रुचाउँछु। Am I right?
एक शब्दमा बोल्नु पर्यो। एक शब्द मात्रै।
She is the gorgeous with the talent and she is mind-blowing of humanities and she is mind-blowing.
अब हाम्रो हट सुषमा कार्कीबाट। सुषमा।
रेखा थापाको बारेमा बोल्नुपर्ने हो। रेखालाई मैले चिनेको धेरै भइसक्यो, 10 वर्ष नै भइसक्यो अलमोस्ट होइन। मनको चाहिँ एकदमै सफा खुल्ला विचार भएको मलाई चाहिँ लाग्छ है। र एकदम बेस्ट। मेरो पहिला पनि रेखा थापा थियो, अहिले पनि रेखा थापा छ र भोलि गएर पनि रेखा थापा नै हुनेछ। She is the number 1, सदाबहार रेखा थापा। अरू कोही पनि छैन।
उत्सवजी लाइभमा व्यस्त हुनुहुन्छ। म
मेरो दिदी भने पनि मैले मामु पनि भन्छु, पछिल्लो समय चाहिँ हाम्रो एकदमै प्रचलित हुँदैछ मामु थेगो। Many many happy returns of the day. मैले सबभन्दा हिजो सम्भवतः मैले नै फर्स्ट विस गरेँ होला तपाईँलाई। म सप्तरीमा थिएँ, त्यसको बावजुद पनि डाटा अन गरेर उहाँलाई फेसबुकमा शुभेच्छाका शब्दहरू मैले व्यक्त गरेको थिएँ। मेरो पर्सनल रूपमा चाहिँ एकदमै मेरो बेस्ट फ्रेन्ड,
बाइस भयो, धेरै लामो बोल्यो।
मेरो बेस्ट फ्रेन्ड हो। अनि मैले अघि नै भने जस्तो प्याकेज नै हो। र रेखा थापा र आर्यन सिग्देलको जुन यो पेयर 8 वर्षपछि कमब्याक भएको छ, सबभन्दा कोही बढी खुसी हुन्छ भने म खुसी भएको छु। Many many happy returns of the day अनि best of luck for the Rudrapriya. Kartik 2 गतेदेखि आउँदैछ।
र आज तपाईँहरूलाई एउटा कुरा पनि म भन्न जाँदैछु, एउटा पोल खोल्न चाहँदैछु। रेखा थापा कसरी हिरोइन बन्नुभयो त? हामीले पढिरहेको थियौँ न्युजमा, उहाँले पनि इन्टरभ्यूमा दिइराख्नु भएको थियो। खास रेखा थापा चाहिँ 300 रुपियाँ चोरेर चाहिँ हिरोइन बन्नुभएको थियो, हो कि होइन? 300 रुपियाँ कसरी चोर्नु भएको थियो उहाँले हिरोइन बन्नको लागि, एउटा ग्ल्यामर फिल्डमा आउनुको लागि? मम्मीले यो कुरा विस्तृतमा भन्नुहुनेछ। यो धेरै वर्ष अगाडिको कुरा, एकादेशको कुरा।
त्यस्तो केही होइन ल।
Thank you. 300 रुपियाँ चोरेर हिँडेको भन्न चाहिँ अब म कसरी 300 रुपियाँ चोरेको चाहिँ कसरी भने, सानो थिएँ, पार्टिसिपेन्ट विराटनगरमा पहिलोपल्ट भयो मिस कोशी। त्यतिखेर जान्छु भन्दा बाबाले नदिएको, जानु हुँदैन, यति सानो मान्छे जोगमुनी नजिकै छ, राम्री छौ बा कसैले जोगमुनी कटाउँछ, यस्तो खालको शब्द गर्नुभएको थियो। अनि अब केही नलागेर सिरानमुनि 200-300 रुपियाँ निकालेर गएर उसले यो के फर्म भरिछन्। भरिसकेपछि अब जाने आउने भयो। जे होस् बाबाले नजानु भन्दा पनि गएर पनि सचेत भएर आयौँ होइन। अब मुख्य चाहिँ त्यही भयो, 300 रुपियाँले गर्दाखेरि आज यहाँसम्म भयो। रेखा थापा भनेर सारा
र एउटा बाँकी नै छ। र 300 रुपियाँ उहाँले लिएर गएपछि कति हजार रुपियाँ जितेर ल्याउनु भयो, मम्मीले पनि त्यो भनिदिनुहुन्छ।
300 रुपियाँले गर्दा 50,000 रुपियाँ, त्यसमा गिफ्टहरू कति हो कति हो, मिस कोसी भइसक्यो। यति फुलका गुच्छा लिएर स्वागतसँग गाडीमा हाई हाई गर्दै आउँदा बाबा पनि त्यहाँ। यति सानी बच्चीले पहिले त जित्यो अरे भनेर भन्दाखेरि यति सानी बच्चीले के को जित्छ, कुन चाहिँले लगाइदियो हाउडी। तर बकाइदासँग आउँदाखेरि चाहिँ बुवालाई खुसीको पनि क्षण त्यतिकै नै भयो होइन, म पनि खुसी भएँ। Thank you so much.
र एक शब्दमा हाम्रो आर्यन अधिकारीजीले चाहिँ रेखाजीको बारेमा चाहिँ के भन्नुहुन्छ?
5 शब्द उहाँको लागि।
माइकले नै
भन्नुपर्ने चाहिँ के? तिमी कस्तो लाग्छ भनेर? She is fantastic. अलि धेरै बोल्ने। बट आज तिम्रो बर्थडे छ, तिमीलाई फेरि पनि एकचोटि ह्याप्पी बर्थडे। फेरि फेरि पनि यसरी नै सेलिब्रेट गर्न पाइयोस् होइन बाँचिन्जेलसम्म। अनि दिन्न अहिले पर्दैन। अनि रेखालाई वान शब्दमा, एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ फ्यान्टास्टिक फ्रेन्ड रुद्रप्रिया।
ल, अब हामी चाहिँ लाइभ डान्स गर्नेवाला छौँ आर्यन सिग्देल र रेखाजीको चिरबिर चिरबिर चाचरीमा।
Please.
First of all रेखा दिदीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु म हट्टी नटीको तर्फबाट। अब रेखा the she is very bold, energetic, funny, एकदमै मनपर्छ मलाई। उहाँको फर्स्ट मुभी जुन हाम्रो राजेश दाईसँग तिम्रो मन त चक्कु छोरी भन्ने, त्योदेखि नै मलाई एकदमै मन परेको दिदी हो। एकदमै त्यही भन्न चाहन्छु। कार्तिक 2 गते रुद्रप्रिय रिलिज हुँदैछ, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र best wishes from my side दिदी, thank you so much.
Thank you.
आज चाहिँ मैले दिदीको लागि चुरा पनि लिएर आएको छु, आज चाहिँ लगाइदिन्छु म।
बाबा ल्याउनु पर्ने आयो कहिले थियो होला।
सायद सुजनजी यहाँ किन आउनुभयो मलाई पनि अझै राम्रोसँग थाहा छैन। किन आउनुभयो तपाईँ? मिडिया यति सबैजना छौँ, भनिदिनु होला।
बाई the way उहाँले बोलाउनु भयो मलाई अरे क्या। एकदमै म चाहिँ उहाँको फ्यान है। मैले पहिलोचोटि मेरो आँखाले देखेको फिल्म भनेको हिम्मतवाली, त्योभन्दा अगाडि मैले कुनै फिल्म हेरेको थिइनँ। अनि त्यस पछाडि चाहिँ उहाँले एकदम कुट्नुहुन्थ्यो क्या, मान्छे कुट्नुहुन्थ्यो है। अनि त्यस पछाडि नै म फ्यान भइसकेको थिएँ। अनि त्यस पछाडि फर्स्ट टाइम उहाँलाई उहाँको नाम रेखा थापा भन्ने थाहा पाइसकिसकेपछि चाहिँ अरू हिरोइनहरूले पनि अलिकति कुट्ने टाइपको, अलिक जरो टाइपको अलिकति हुन्छ नि, ओइ भन्ने टाइपको भयो भनेदेखि चाहिँ उफ रेखा थापा, अनुहार सनुहार थाहा छैन केही पनि, रेखा थापा एकदमै फ्यान भएँ। अनि त्यसपछि उहाँलाई म्यासेज गरे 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 कति दिक्क लाउँथेँ है। अनि त्यस पछाडि उहाँले पनि मलाई चिन्नु भएछ अनि अहिले बोलाउनु भयो, अनि त्यही भएर आएँ। उहाँ चाहिँ एकदमै, म चाहिँ एकदम देवी मान्छु उहाँलाई है। उहाँले गरेको जे जे गर्नुहुन्छ त्यही त्यही फलो गर्ने मान्छे हो म चाहिँ। Thank you.
Thank you, Sujan. Thank you so much. Thank you so much. Okay. Thank you very much. This is live. Thank you so much.
दिदी यता पनि Live हाम्रो।
Facebook. Okay. सबै फेसबुकमा लाइभ हेरिरहनु भएको। ओके, सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much for wishing me my birthday. अनि यो चाहिँ जति पनि आउनुभयो यहाँ, मैले चाहिँ पत्रकार भन्दाखेरि पनि मेरो साथीलाई बोलाऊ उत्सव भनेको थिएँ, तर क्यामेरा लिएर नबोलाऊ भनेको थिएँ, क्यामेरा लिएर पनि आउनुभयो, नो प्रब्लम। तर तपाईँहरू सबै मेरो साथीहरू फेरि मैले पत्रकारको रूपमा बोलाएको चाहिँ होइन है। र आज चाहिँ हामी एकदम गेट टुगेदर गरेर रमाइलो गर्ने भन्ने हिसाबले बोलाएको थिएँ।
मेरो माया छ भने रुमाल किन देऊ, बुनबुन बुनबुन गर्दै म आइपुगे तिम्रो छेउ। मेरो माया छ भने रुमाल किन देऊ। बुनबुन बुनबुन गर्दै म आइपुगे तिम्रो छेउ। मेरो माया छ भने रुमाल किन देऊ, बुनबुन बुनबुन गर्दै म आइपुगे।